शोक नदी भनेर नेपालको कुन नदीलाई भनिन्छ? A Saptagandaki, B Saptakoshi, C Karnali, D Bheri. यहाँहरूले सही उत्तर अनुमान गर्नका लागि भिडियोलाई पज गरेर अनुमान गर्नुहोला। यसको सही उत्तर छ सप्तकोशी। प्रश्न नम्बर 2, पृथ्वीमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? यसका विकल्पहरू रहेका छन् A hydrogen, B oxygen, C nitrogen, D carbon dioxide. यसको सही उत्तर हो नाइट्रोजन। प्रश्न नम्बर 3, एसिया महादेश कति डिग्री अक्षांशमा अवस्थित रहेको छ? यसको विकल्पहरू रहेका छन् ए 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश, बी 71 डिग्री दक्षिणी अक्षांशदेखि 36 डिग्री उत्तरी अक्षांश, सी 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री उत्तरी अक्षांश, डी 10 डिग्री दक्षिणी अक्षांशदेखि 80 डिग्री उत्तरी अक्षांश। उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 10 डिग्री दक्षिणी अक्षांशदेखि 78 डिग्री उत्तरी अक्षांश। प्रश्न नम्बर 4, सूर्यको प्रकाश हाम्रो पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? ए 8 minute, be 9 minute, C 7 minute 20 second, D 8 minute 20 second. अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 5, नेपालमा शीतोष्ण हावापानी कति फिटको उचाइसम्म पाइन्छ? यसको विकल्पहरू रहेका छन् ए 4000 देखि 6000 फिटको उचाइसम्म, बी 6000 देखि 10,000 फिटको उचाइसम्म, सी 11,000 देखि 13,000 फिटको उचाइसम्म, डी 11,000 देखि 16,000 फिटको उचाइसम्म। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 4000 देखि 6000 फिटको उचाइसम्म। प्रश्न नम्बर 6, नेपालमा मुसलमानहरूको प्रवेश कुन राजाको पालामा भएको थियो? यसका विकल्पहरू रहेका छन् A Ratnamalla, B Jayasthiti Malla, C Siddhi Narasimha Malla, D Pratap Malla. अनुमान गर्नुहोस्। यसको सही उत्तर हो रत्न मल्ल। प्रश्न नम्बर 7, नेपालको कुन क्षेत्रमा मुख्यतः फलाम खानी पाइन्छ? यसका विकल्पहरू रहेका छन् A Dang, B Gosaikunda, C Pulchowki, D Baglung. अनुमान गर्नुहोस्। यसको सही उत्तर हो पुलचोकी। प्रश्न नम्बर 8, सार्कको कतियौं सम्मेलनले अफगानिस्तानलाई सार्कको सदस्यता प्रदान गरेको थियो? ए 10औं सम्मेलन, बी 11औं सम्मेलन, सी 12औं सम्मेलन, डी 13औं सम्मेलन। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 13औं सम्मेलन। प्रश्न नम्बर 9। सन् 2021मा रसायन विज्ञानको नोबल पुरस्कार कसले प्राप्त गरेको थियो? विकल्पहरू रहेका छन् Benjamin List and David WC Macmillan, B Emmanuel Carpenter and Jennifer A Doudna, C John B Goodenough M Stanley, C Francis H Arnold. यसको उत्तर अनुमान गर्नुहोस्। यसको सही उत्तर हो Benjamin List and David WC Macmillan. प्रश्न नम्बर 10। नेपालमा एकीकृत ग्रामीण विकास परियोजना कहिलेदेखि सुरु भएको हो? ए 1976 अप्रिल 30, बी 1978 December 26, C 1979 December 10, D 1980 August 20। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 1976 अप्रिल 30। प्रश्न नम्बर 11। नक्लीहवा कनकमुनि बुद्धको जन्मस्थलको रूपमा कुन जिल्ला प्रख्यात छ? विकल्पहरू रहेका छन् ए कपिलवस्तु जिल्ला, बी नवलपरासी जिल्ला, सी रूपन्देही जिल्ला, डी चितवन जिल्ला। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो कपिलवस्तु जिल्ला। क्वेसन नम्बर 12। कुन ग्रहलाई ब्लू मार्बल भनिन्छ? विकल्पहरू रहेका छन् ए पृथ्वी, बी शुक्र, सी बृहस्पति, डी वरुण। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो ए पृथ्वी, जसलाई ब्लू मार्बल भनिन्छ। प्रश्न नम्बर 13। सन् 2021 को बाघ सर्वेक्षण अनुसार नेपालमा कतिवटा बाघ रहेका छन्? विकल्पहरू रहेका छन् ए 233वटा, बी 234वटा, सी 235वटा, डी 236वटा। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 235वटा। प्रश्न नम्बर 14। आफ्नो राष्ट्रिय गान नभएको देश कुन हो? विकल्पहरू रहेका छन् A Denmark, B Austria, C Greece र डी नेदरल्यान्ड। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो अस्ट्रिया। प्रश्न नम्बर 15। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति, मानव जाति कुन हो? विकल्पहरू रहेका छन् ए धिमाल जाति, बी चेपाङ जाति, सी राउटे जाति, डी कुसुन्डा जाति। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो राउटे जाति। अब यहाँहरू समक्ष खण्ड ख अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट आउने 20वटा प्रश्नको नमुना प्रस्तुत गर्न गइरहेको छु। शिक्षा सम्बन्धी आधारभूत ज्ञानका प्रश्न नमुना तल रहेका छन्। प्रश्न नम्बर 16, नारायणहिटी दरबारमा पहिलो संस्कृत स्कुल कति सालमा खुलेको थियो? यसका विकल्पहरू रहेका छन्: विक्रम सम्वत 1926, बी विक्रम सम्वत 1927, सी विक्रम सम्वत 1928 र डी विक्रम सम्वत 1929। तपाईले यस भिडियोलाई पज गरेर आफ्नो सही उत्तरको अनुमान गर्न सक्नुहुन्छ। यसको सही उत्तर हो विक्रम सम्वत 1927। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? यसका विकल्पहरू छन्: ए 11वटा, बी 12वटा, सी 13वटा, डी 14वटा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 12वटा। प्रश्न नम्बर 18, वर्तमान विद्यालय शिक्षाको संरचना अनुसार 6 देखि कक्षा 8 सम्ममा कुन उमेर समूहका विद्यार्थीले पढ्ने व्यवस्था रहेको छ? 6 देखि 8 कक्षामा कुन उमेर समूहका विद्यार्थीहरूले पढ्ने व्यवस्था रहेको छ? विकल्पहरू रहेका छन्: ए 8 देखि 10 वर्ष उमेर, बी 9 देखि 12 वर्ष उमेर, सी 10 देखि 12 वर्ष उमेर, डी 11 देखि 13 वर्ष उमेर। यसको सही उत्तर हो 10 देखि 12 वर्ष उमेर। प्रश्न नम्बर 19, कक्षामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा शिक्षणको माध्यममध्ये सबैभन्दा प्रभावकारी माध्यम कुन हो? विकल्पहरू रहेका छन्: स्वादको माध्यम, छोएर सिक्ने माध्यम, सी हेराइको माध्यम, डी देखाइको माध्यम। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो देखाइको माध्यम। देखाइको माध्यम शिक्षण सिकाइको सबैभन्दा प्रभावकारी माध्यम मानिन्छ। क्वेसन नम्बर 20, मानवको विकासले तलको मध्ये कुनलाई बुझाउँछ? विकल्पहरू रहेका छन्: रचनात्मक र गुणात्मक परिवर्तन, परिमाणात्मक र गुणात्मक परिवर्तन, परिमाणात्मक परिवर्तन र डी गुणात्मक परिवर्तन। ह्युमन डेभलपमेन्टले कुनलाई जनाउँछ? यसको उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो परिमाणात्मक र गुणात्मक परिवर्तन। प्रश्न नम्बर 21, खेल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? विकल्पहरू रहेका छन्: ए पूर्व बाल्यावस्था, बी बाल्यावस्था, सी किशोरावस्था, डी उत्तर बाल्यावस्था। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो उत्तर बाल्यावस्था। प्रश्न नम्बर 22, उत्प्रेरणाले तलका मध्ये कुनलाई जनाउँदछ? मोटिभेसन। उत्प्रेरणाले तलका मध्ये कुनलाई जनाउँदछ? विकल्पहरू रहेका छन् ए बाह्य शक्ति, बी दृश्य शक्ति, सी अदृश्य आन्तरिक शक्ति, डी अदृश्य शक्ति। अनुमान गर्नुहोस्, सही उत्तर कुन होला? यसको सही उत्तर हो अदृश्य आन्तरिक शक्ति। मोटिभेसन भनेको अदृश्य आन्तरिक शक्ति। प्रश्न नम्बर 23, सिकाइले केमा हुने परिवर्तनलाई जनाउँदछ? लर्निङ है, लर्निङले केमा हुने परिवर्तनलाई जनाउँदछ? विकल्पहरू रहेका छन् सोचाइमा हुने परिवर्तन, बी तौलमा हुने परिवर्तन, सी व्यवहारमा हुने परिवर्तन, डी संरचनामा हुने परिवर्तन। यसको सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 24, प्रयत्न र भुल सिकाई सिद्धान्त कहिले प्रतिपादन भएको हो? विकल्पहरू रहेका छन् ए सन् 1913, बी सन् 1923, सी सन् 1933, डी 1813, सन् 1813। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो सन् 1913। प्रश्न नम्बर 25, विकेन्द्रीकरणका अनुसार निर्माण हुने सबैभन्दा माथिल्लो योजना कुन हो? विकेन्द्रीकरणका अनुसार निर्माण हुने सबैभन्दा माथिल्लो योजना कुन हो? विकल्पहरू रहेका छन् विद्यालय सुधार योजना, बी गाउँ शिक्षा योजना, सी स्रोत केन्द्र स्तरीय योजना, डी जिल्ला स्तरीय योजना। अनुमान गर्नुहोस्, यसको सही उत्तर हो जिल्ला स्तरीय योजना। प्रश्न नम्बर 26, व्यवहार कुशल सिप समूहमा, जसलाई सफ्ट स्किल ग्रुप भनिन्छ, यसमा कतिवटा सिपहरू पर्दछन्? सफ्ट स्किल ग्रुपमा कतिवटा स्किलहरू पर्दछन्? यसको विकल्पहरू रहेका छन् ए 4वटा, बी 8वटा, सी 14वटा, डी 32वटा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 4वटा। प्रश्न नम्बर 27, नेपालमा अक्षराङ्कन पद्धतिको नीतिगत पहिलो प्रयास कहिले सुरु भयो? यसका विकल्पहरू रहेका छन् ए माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2002, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, सी विद्यालय क्षेत्र सुधार योजना 2009, डी राष्ट्रिय शिक्षा योजना 2028। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो माध्यमिक शिक्षा सहयोग कार्यक्रम 2002। प्रश्न नम्बर 28, राणाकालमा टेक्निकल स्कुल कति सालमा खोलिएको थियो? विकल्पहरू रहेका छन् ए विक्रम सम्वत 1977, बी विक्रम सम्वत 1978, सी विक्रम सम्वत 1987, डी विक्रम सम्वत 1988। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो विक्रम सम्वत 1987। प्रश्न नम्बर 29, प्राथमिक तहमा सबैभन्दा उपयुक्त शिक्षण व्यवस्थापन कुन हो? विकल्पहरू रहेका छन् ए विषय शिक्षण, बी कक्षा शिक्षण, सी बहुकक्षा शिक्षण, डी वर्गविहीन शिक्षण। यसको सही उत्तर हो, अनुमान गर्नुहोस्, बी कक्षा शिक्षण। प्रश्न नम्बर 30, विद्यार्थीको व्यावहारिक पक्ष मापन गर्न मूल्याङ्कनको कुन साधन उपयुक्त हुन्छ? यसका विकल्पहरू रहेका छन् रुजु सूची, बी मौखिक परीक्षा, सी लिखित परीक्षा, डी मौखिक र लिखित परीक्षा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो रुजु सूची। प्रश्न नम्बर 31, विश्वसनीयतालाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? विकल्पहरू रहेका छन् ए परीक्षाको लम्बाइ, बी समूह विचरणशीलता, सी परीक्षाको अन्दाज, डी वातावरणीय अवस्था। सही उत्तर पहिचान गर्नुहोस्। यसको सही उत्तर हो परीक्षाको लम्बाइ। प्रश्न नम्बर 32, मापन केसँग सम्बन्धित हुन्छ? मेजरमेन्ट केसँग सम्बन्धित हुन्छ? विकल्पहरू रहेका छन् ए मूल्य, बी स्तर, सी अङ्कन र डी अनुपात। सही उत्तर पहिचान गर्नुहोस्। यसको सही उत्तर हो अङ्कन। प्रश्न नम्बर 33, पाठ्यक्रम निर्धारणमा प्रभाव पार्ने कम महत्त्वपूर्ण पक्ष कुन हो? विकल्पहरू रहेका छन् ए दार्शनिक र सामाजिक आधार, बी समाज, सी विद्यालय, डी सिकारु। सही उत्तरको पहिचान गर्नुहोस्। यसको सही उत्तर हो समाज। प्रश्न नम्बर 34, पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा तलको कुन पर्दैन? विकल्पहरू रहेका छन् ए संवैधानिक तथा कानुनी आधार, बी ऐतिहासिक आधार, सी दार्शनिक आधार, डी समसामयिक परिवर्तन। उत्तर पहिचान गर्नुहोस्। यसको सही उत्तर हो समसामयिक परिवर्तन। क्वेसन नम्बर 35, शिक्षक तालिम नीति 2062 मा कतिवटा नीति रहेका छन्? विकल्पहरू ए 26वटा, बी 16वटा, सी 36वटा, डी 24वटा। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो ए 26वटा। अब खण्ड ग, खण्ड ग अन्तर्गत सूचना तथा सञ्चार प्रविधिका 5वटा प्रश्नहरू आउने गर्दछन्। त्यसको नमुना यस प्रकार रहेको छ। प्रश्न नम्बर 36, पहिलो लेडी कम्प्युटर प्रोग्रामर भनेर कसलाई भनिन्छ? विकल्पहरू रहेका छन् Grace Hopper, Lady Augusta Ada Lovelace, Marissa Mayer, Jane Jennings Bartik. सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो लेडी अगस्टा एडा लभलेस, जसलाई लेडी कम्प्युटर प्रोग्रामर भनेर भनिन्छ।
प्रश्न नम्बर 37, सिस्मोग्राफ कस्तो प्रकारको कम्प्युटर हो? विकल्पहरू रहेका छन् A digital computer, B hybrid computer, C analog computer, D super computer. उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो analogue computer, seismograph analog computer. प्रश्न नम्बर 38, एमएस वर्डमा कर्सरलाई सेन्टरमा एलाइन गर्ने सर्टकट की के हो? कर्सरलाई सेन्टरमा ल्याउने सर्टकट की के हो? विकल्पहरू रहेका छन् Ctrl+R, Ctrl+L, Ctrl+E, Ctrl+C। यसको सही उत्तर हो Ctrl+E, जसले कर्सरलाई सेन्टरमा ल्याउँछ। प्रश्न नम्बर 39, नेपालमा साइबर कानुन कहिले जारी भएको थियो? नेपालमा साइबर कानुन कहिलेदेखि जारी भएको थियो? विकल्पहरू रहेका छन् ए भाद्र 23 2061, बी भाद्र 32 2061, सी भाद्र 21 2061, डी भाद्र 30 2061। यसको सही उत्तर हो डी भाद्र 30 2061। प्रश्न नम्बर 40, क्युबेसिक कस्तो भाषा हो? विकल्पहरू यस प्रकार रहेका छन् high level language, low level language, assemble language र डीमा छ मिडियम लेभल ल्याङ्ग्वेज। क्युबेसिक अनुमान गर्नुहोस् कस्तो भाषा। यसको सही उत्तर हो हाई लेभल ल्याङ्ग्वेज, जसलाई हामी क्युबेसिक भाषा भनेर भन्दछौँ। अब खण्ड घमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूका 5वटा प्रश्नहरू आउने गर्दछ। त्यसका नमुना वैकल्पिक प्रश्नहरू, बहुवैकल्पिक प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 का अनुसार जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? विकल्पहरू रहेका छन् ए 7 जना, बी 8 जना, सी 9 जना, डी 10 जना। यसको सही उत्तर हो सी 9 जना। प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयतर्फ माध्यमिक विद्यालय खोल्दा कति रुपैयाँ धरौटी राख्नुपर्ने हुन्छ? विकल्पहरू रहेका छन् ए रु 50,000, बी रु 1 लाख, सी रु 2 लाख, डी रु 2,50,000। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो बी 1 लाख। सामुदायिक विद्यालय खोल्नका लागि माध्यमिक विद्यालय, सामुदायिक माध्यमिक विद्यालय खोल्नका लागि 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 43, शिक्षक सेवा आयोगले रिक्त शिक्षक पदमा सफल उम्मेदवारको योग्यताक्रम प्रकाशन गर्दा, सफल भएका उम्मेदवारको योग्यताक्रम प्रकाशन गर्दा कति प्रतिशत सङ्ख्यामा वैकल्पिक सूची प्रकाशन गर्नुपर्दछ? विकल्पहरू रहेका छन् 5% सङ्ख्यामा, बी 7% सङ्ख्यामा, सी 10% सङ्ख्यामा, डी 12% सङ्ख्यामा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 10% सङ्ख्यामा वैकल्पिक सूची प्रकाशन गर्नु पर्ने हुन्छ। प्रश्न नम्बर 44, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी कतिवटा व्यवस्था गरिएको छ? विकल्पहरू रहेका छन् ए 21वटा, बी 22वटा, सी 23वटा, डी 24वटा। सही उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 23वटा। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरिएको छ? ए परिच्छेद 2, बी परिच्छेद 3, सी परिच्छेद 4, डी परिच्छेद 5। उत्तरको अनुमान गर्नुहोस्। यसको सही उत्तर हो परिच्छेद 3 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। अब खण्ड ङ हाम्रो अन्तिम छ। यसमा बौद्धिक परीक्षणसँग सम्बन्धित प्रश्नहरू आउने गर्दछ। यसका नमुनाहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 46, सिरिजमा दिएको मिसिङ नम्बर पत्ता लगाउनुहोस्। 4, 4, 18, 100, 180, 294 र 448। यहाँ 4, 18 र पछि मिसिङ नम्बर कति रहेको छ पत्ता लगाउनुहोस्। यसका विकल्पहरू रहेका छन् 48, 58, 50, 60। अनुमान गर्नुहोस्। यसको सही उत्तर हो 48। प्रश्न नम्बर 47, सम्यकको पर्यायवाची शब्द के हो? जसलाई हामी सम्यक दृष्टि भन्ने पनि गर्छौँ। सम्यकको पर्यायवाची शब्द के हो? विकल्पहरू रहेका छन् तुरुन्तै, राम्रो, दाग, धेरै। यसको सही उत्तर हो राम्रो। प्रश्न नम्बर 48, तलका मध्ये एउटा नमिल्ने विकल्प पहिचान गर्नुहोस्। विकल्पहरू यस प्रकार रहेका छन्। ए मकै सुली, बी दाउरा कडकुरो, सी कान मडवरी, डी बिसुन उदिन। नमिल्ने विकल्प कुन हो? अनुमान गर्नुहोस्। यसको सही उत्तर हो बिसुन उदिन। बिसुन भनेको अन्न सुकाइएकोलाई बिसुन भनिन्छ, उदिन भनेको हँसिया उदाउनेलाई उदिन भनिन्छ। यो चाहिँ अरूभन्दा फरक छ। प्रश्न नम्बर 49, खाली ठाउँमा कुन अङ्क हुनुपर्दछ? तल दिएको जुन चार्ट छ त्यसमा चाहिँ खाली ठाउँमा वाट देखाइएको छ, त्यसमा कुन अङ्क हुनुपर्दछ? दिमाग लगाउनुहोस्। यसका विकल्पहरू रहेका छन् ए 18, बी 24, सी 36, डी 58। यसको सही विकल्प हो 24, बी 24। यो कसरी आउँछ त? यसको एक्सप्लानेसन तल दिएको छ, तपाईले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब हाम्रो यो वैकल्पिक नमुना प्रश्नको अन्तिम प्रश्न छ। LUCK लकको कोड JSAI हो भने, राम्रोसँग प्रश्न बुझ्नुहोला, LUCK को कोड JSAI हो भने EMMB को कोड के होला? यसमा विकल्पहरू रहेका छन् A GOOD good, B GOON गुण, C FEED feed, D TEED deed. यसको पनि कसरी आउँछ यसको सही उत्तर भन्ने कुरा एक्सप्लानेसनमा दिएको छ। तपाईले आफ्नो भिडियोलाई पज गरेर तपाईले एक्सप्लानेसन डिटेलमा अध्ययन गर्नुहोला। यसको सही उत्तर हो GOOD। Thank you for watching. Like, share and subscribe for more videos. नमस्कार।